नमस्कार। नेपाली चलचित्र आप्पा नेपालसँगै भारतको 25 हलमा एकै दिन लाग्ने भएको छ। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। शुक्रबार असार 13 बाट प्रदर्शनमा आउन लागेको अभिनेता दयाहाङ राई स्टारर फिल्म आप्पा टिमले शुक्रबार नेपाली फिल्मको दुई ठूला बजार पोखरा र नारायणघाटमा पत्रकारसँग भेटघाट गरेको थियो। नारायणघाटमा पत्रकारसँग अन्तर्क्रिया गर्दै निर्देशक अनमोल गुरुङले फिल्म नेपालसँगै भारतका मुख्य सहरमा समेत रिलिज हुने जानकारी दिए। भारतको 25 हलमा फिल्म प्रदर्शन हुने उनको भनाइ छ। उनले धेरै पछि नेपाली फिल्म नेपालसँगै भारतमा पनि एकै दिन रिलिज हुन लागेकोमा खुसी व्यक्त गरे। उनले भने, नेपाली फिल्मको विदेशमा च्यारिटी सोजहरू प्राय भइरहेका हुन्छन्, तर एकसाथ फिल्ममा रिलिज भने निकै कम हुने गर्छन्। आप्पा नेपालसँगै विदेशमा पनि एकसाथ प्रदर्शन हुने फिल्ममा परेको छ। भारतको नयाँ दिल्ली, कोलकाता, मुम्बई, सिक्किम, आसाम, दार्जिलिङ, शिलोङ लगायतका सहरमा फिल्म लाग्नेछ। उनले आप्पा राम्रो बनेको दाबी समेत गरे। दर्शकलाई एकपटक हलसम्म पुगेर फिल्म हेरिदिन उनको आग्रह छ। यस्तै टाइटल क्यारेक्टरमा रहेका अभिनेता दयाहाङ राईले फिल्ममा दार्जिलिङदेखि सन्दकपुरसम्मको यात्राको कथा रहेको बताए। उनी भन्छन्, फिल्ममा मैले बिर्खे नाम गरेको एक ड्राइभरको भूमिका निभाएको छु। त्यही ड्राइभरको वरिपरि नै फिल्मको मूल कथा घुमेको छ। एउटा ड्राइभरले गाडी चलाउँदा के के भोग्नुपर्छ भन्ने मर्मिक कथा फिल्मले उठान गरेको दयाहाङ राई बताउँछन्। एक छोरा र पिताको सम्बन्धको कथामा आधारित भएर बनेको यस फिल्मका कार्यकारी निर्माता माबो चेम्जोङ हुन्। अ माउन्टेन स्टोरिज प्रोडक्सन र सिनेमा आर्टको संयुक्त ब्यानरमा निर्माण भएको फिल्ममा रुथेन सादा लप्चानीको लगानी रहेको छ। आप्पामा दयाहाङका अलावा सिद्धान्त राज तामाङ र अल्लोना काबु लेप्चाङसँगै वरिष्ठ निर्देशक तथा निर्माता तुलसी घिमिरे, अरुण कार्की लगायतका कलाकारको समेत मुख्य भूमिका रहेको छ। यसमा निर्देशक अनमोल गुरुङको कथा, अनमोल गुरुङ र उमेश उपमाको पटकथा तथा संवाद, शैलेन्द्र टी कार्कीको छायाङ्कन, अनमोल गुरुङ र औकात देवको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन फिल्ममा रहेको छ। तपाईहरू दयाहाङ राईको नयाँ चलचित्र आप्पाको कतिको प्रतीक्षामा हुनुहुन्छ त र तपाईहरू यसलाई शुक्रबार नै को को हलमा हेर्न जानुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।